एकदमै छ, हजुरको यो भनाइप्रति म पनि सहमत छु। म सामुदायिक विद्यालयमै पढेको विद्यार्थी पनि हो र विद्यार्थी जीवन पश्चात पढाउने पनि सामुदायिक विद्यालयमै पढाइरहेको छु। अब यो विशेष गरी हामीले एक अर्कालाई दोषारोपण गर्दै हिँड्ने, सामुदायिकले संस्थागतलाई ब्लेम लगाउने, संस्थागतले सामुदायिकलाई ब्लेम लगाउने भन्दा पनि सामुदायिक विद्यालय सरकारको स्वामित्वमा सञ्चालित छ अथवा सरकारले त्यहाँ विभिन्न किसिमको बजेटहरूको व्यवस्था गरेको हुन्छ। शिक्षकहरूको तलबदेखि लिएर भौतिक पूर्वाधारदेखि त्यहाँ विभिन्न किसिमका प्रयोगशालाहरूदेखि लिएर अहिले चाहिँ आइसिटी विज्ञान प्रविधिसँग जोड्नेसम्मका विषयमा धेरै खर्च सरकारले गरेको छ। त्यसको ठ्याक्कै उल्टो हेऱ्यो भने संस्थागत विद्यालयहरू उहाँहरूले आफै सञ्चालन गर्नुभएको छ, आफै चाहिँ अभिभावकहरूबाट लिएको शुल्कबाट भौतिक पूर्वाधारदेखि लिएर यातायात, शैक्षिक सामग्रीहरू सबै शिक्षकदेखि लिएर कर्मचारीहरूको तलब भत्ता सबै उहाँहरूले नै बिहोर्नुहुन्छ। र यद्यपि हामीले भनिरहँदाखेरि सरकारी स्कुलमा जति योग्यता प्राप्त शिक्षकहरू पनि संस्थागत विद्यालयहरूमा हुनुहुन्न, तर रिजल्ट हेर्दाखेरि संस्थागतको रिजल्ट राम्रो देखिएको छ।